जनता टेलिभिजन तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म कृति भट्टराई। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। नेकपाको जनवर्गीय संगठनको एकीकरण टुङ्गियो, औपचारिक घोषणा भोलि हुने।
सार्वजनिक संस्थानहरूलाई सुदृढ बनाउन सम्बन्धित निकायलाई श्रम मन्त्री विष्टको निर्देशन। पारदर्शिताका साथ काम गर्न कर्मचारीलाई सुझाव।
संघीयता कार्यान्वयनमा सरकार असफल भएको कंग्रेस नेता थापाको आरोप। केन्द्र सरकारसँग प्रदेश लाचार बनेको टिप्पणी।
क्यानको विवाद थप चर्कदो। वरिष्ठ उपाध्यक्ष मैनालीको सदस्यता खारेज नगर्न सर्वोच्च अदालतको आदेश।
र अस्ट्रेलियाका पूर्व प्रधानमन्त्री बब हकको 89 वर्षको उमेरमा निधन। बबको निधनले देशलाई अपूरणीय क्षति पुगेको प्रधानमन्त्री मरिसनको भनाई।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। रूपन्देहीको शङ्करपुर नाकामा गोली चलेको छ। नेपाल भारत सिमाना स्थित सुनौलीमा गोली चलेको छ। यसै विषयमा कुराकानी गर्न हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ रूपन्देहीका प्रहरी उपरीक्षक हृदय थापा। सर, के भएको हो घटनाबारे जानकारी गराइदिनुहोस् न।
यो हाम्रो यही 10 गजा यो बोर्डर एरियामा चाहिँ एउटा शङ्कास्पद व्यक्तिलाई नियन्त्रण लिने क्रममा उसको साथमा पिस्तोल पनि रहेछ। अनि उसले चाहिँ गुहार मागे पछाडि पारीबाट चाहिँ यसलाई सपोर्टको लागि 20-30 जना मान्छेहरू आएर हाम्रो टोलीमाथि आक्रमण गर्यो।
हजुर
अनि त्यस पछाडि हाम्रो आत्मरक्षाको लागि गोली चल्दा एकजना घाइते भयो। त्यो घाइतेलाई उतै नै लिएर गयो उनीहरूले।
हजुर
र यो अर्को यो झिनक धोबी भन्नेलाई र उसको साथमा बरामद भएको पिस्तोलसहित हामीले लिएर आउन सफल भयौँ।
हजुर, जस्तो शङ्कास्पद गतिविधि भन्नाले कस्तो खालको गतिविधिको सूचना पाएर यहाँहरूको टोली खटिएको थियो सीमामा?
अब अहिले चाहिँ अब यो विशेष गरेर यो चुनावले गर्दा हाम्रो टोली सक्रिय छन् बोर्डरमा, बोर्डर एरियामा गस्ती पेट्रोलिङदेखि लिएर विभिन्न किसिमका शङ्कास्पद मान्छेहरूलाई चाहिँ आइडेन्टिफाई गर्ने त्यस्तो कामहरू भइरहेछ भने फेरि यतातिर अहिले हाम्रो भिभिआइपीहरूको मुभमेन्ट पनि हुन लाग्छ। त्यही क्रममा हामीले चेकिङहरू त्यस्तोहरू बढाइरहेछौँ। त्यही क्रममा यो मान्छे फेला पऱ्यो।
हजुर, के छ जुन गोली लागेको घाइते भनेर भन्नुभयो, के हुन सक्छ अवस्था, कहाँ गोली लागेको के केही छ र हाम्रो यता नेपालतर्फ अथवा नेपालबाट खटिएका टोलीमा कसैलाई केही भएको छ, के छ त्यो बारे पनि जानकारी गराइदिनुहोस् न।
हाम्रो 3 जना खटिएको थियो। 3 जनालाई यिनीहरूले चाहिँ भाटाले हिर्काएर ढाडमा यो मोटरसाइकलको सक अब्जर्भरले त्यस्तो हिर्काएर चाहिँ त्यो अर्कोलाई बोकेर लान खोजेको थियो। निकै ठुलै झडपै भएको थियो त्यहाँ। अनि उतापट्टि त्यो घाइते चाहिँ अहिलेसम्म यो दिलीप कुमार धोबी भन्ने बुझिया छ र त्यसलाई चाहिँ बोकेरै लग्यो उनीहरूको टोलीले।
हजुर हजुर
मान्छे चाहिँ छिना झप्टी जस्तै भयो, उसले यसले हामीले टोलीले यसलाई तान्ने, उसले उसले तान्ने।
हजुर, जस्तो उनीहरू के प्रयोजनका लागि आएका हुन सक्छन् भन्ने विषयमा चाहिँ केही जानकारी प्राप्त गर्नुभएको छ?
त्यो चाहिँ हामीले अहिले अनुसन्धान गर्दैछौँ, अलिक डिटेल अहिले अनुसन्धानकै क्रममा छ।
हजुर हजुर हजुर, अनि जुन नेपालतर्फका घाइतेहरूको अहिलेको अवस्था चाहिँ के छ सर?
ठिकै छ, यिनीहरू कपडा सपडा सब च्यातिदिएको थियो। अनि तिघ्रामा, तल पिडौलामा, ढाडमा, टाउकोमा भाटै भाटाले हिर्काएको थियो कि यिनीहरूलाई।
हजुर हजुर, के उपचारको लागि कहीँ लगिएको, कहाँ लगिएको छ, के छ सर?
र यिनीहरूले हस्पिटलमा सामान्य उपचारको लागि अहिले हस्पिटलमा लगाएको छ। त्यस्तो ठुलो छैन हाम्रो टोलीमा, सामान्य घाइते छ हाम्रो टोलीहरू चाहिँ।
भनेपछि यति बेला त्यहाँको अवस्था के छ, जहाँ झडप भएको छ त्यहाँको अवस्था के छ, त्यो बारे चाहिँ जानकारी गराइदिनुहोस् न।
केही छैन, नर्मल छ। हाम्रो उता इन्डियन पुलिससँग पनि कोअर्डिनेट भइरहेछ र उनीहरूले पनि त्यो घाइतेको अवस्था हेरिरहेछ र हामी दुवै पक्षको चाहिँ कोअर्डिनेसनमा काम भइरहेछ।
हजुर
अहिले त्यस्तो झडप हुने, त्यस्तो के अरे शान्ति सुरक्षालाई खलल पुग्ने स्थिति केही छैन।
हजुर, धन्यवाद जानकारीका लागि।
हस् हस् हस्।
हामी यति बेला कुराकानी गरिरहेका थियौँ रूपन्देहीका प्रहरी उपरीक्षक हृदय थापाको साथमा। रूपन्देहीको शङ्करपुर नाकामा गोली चल्दा केही प्रहरी जवान घाइते भएका छन्, 3 जना घाइते भएको जानकारी दिनुहुँदै अब अन्य समाचारतर्फ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाले जनवर्गीय संगठनको एकीकरण टुङ्गो लगाएको छ। आज बसेको नेकपाको सचिवालय बैठकले सबै जनवर्गीय संगठन प्रमुखको जिम्मेवारी टुङ्गो लगाएको हो। सचिवालय बैठकले अनेरा सव्यूको अध्यक्षमा ऐन महर, युवा संगठनको अध्यक्षमा दीपशिखा, महिलाको अध्यक्षमा अमृता थापा मगर, पत्रकारको अध्यक्षमा महेश्वर दाहाल, बुद्धिजीवीको अध्यक्ष डाक्टर दिनेश चन्द्र देवकोटा र मजदुरको अध्यक्षमा विनोद श्रेष्ठलाई चयन गरेको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपाले एकीकरणको लामो समयपछि टुङ्ग्याउन लागेको जनवर्गीय संगठन र पोलिट ब्युरो सदस्य चयनमा पार्टीकै केही नेता असन्तुष्ट देखिएका छन्। प्रशस्त छलफल बिनै जनवर्गीय संगठन र अन्य कमिटी घोषणा तयारी भएको नेताहरूको भनाइ छ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा एकताको एक वर्षपछि सबै कमिटी एक बनाउने गृह कार्यमा छ। शीर्ष नेताहरूबीच आन्तरिक असहमतिका कारण लम्बिएको एकताका बाँकी काम जेठभित्रै टुङ्गो लगाउने तयारी भइरहँदा केही नेताहरू नेतृत्वको काम कारबाहीप्रति असन्तुष्ट देखिन्छन्। स्थायी कमिटी र केन्द्रीय कमिटीमा छलफल बिनै एकताको काम भइरहेको बताइएको छ।
स्थायी कमिटीमा त्यसमा व्यापक छलफल गर्ने हो। स्थायी कमिटीले प्रस्ताव बनाउँछ, त्यसपछि केन्द्रीय कमिटीले निर्णय अथवा अनुमोदन गरेर टुङ्ग्याउनु पर्थ्यो। एक वर्षको अवधिमा केन्द्रीय कमिटी जम्मा एकपटक सुरुमा बस्यो, त्यसपछि बसेको छैन। झन्डै 5 महिना भयो स्थायी कमिटीको बैठक बसेको छैन। भनेपछि कमिटीका आन्तरिक प्रक्रियाहरूलाई, सङ्गठनका आन्तरिक प्रक्रियाहरूलाई कमजोर बनाएर त्यसलाई नचलाएर दुई चारजना नेताहरू बसेर टुङ्ग्याउने अनि भागबन्डा गरेर टुङ्ग्याउने यो शैली हामी जसरी जाँदैछौँ यो पार्टीका निम्ति हितकर शैली होइन। तर आजको दिनमा अब कतिपय कुराहरू जो टुङ्ग्याउनु पर्नेछ, गलतै बाटोबाट गलतै तरिकाबाट कतिपय निर्णय भए पनि भोलि ती तरिकाहरू सच्याउँदै जाउँला भन्नु बाहेक अर्को विकल्प चाहिँ अहिले छैन। तर पनि म नेताहरूको, खास गरी दुईटा अध्यक्षहरूको ध्यान आकर्षण गर्छु। जुन तरिका तपाईँहरूले अवलम्बन गर्दै हुनुहुन्छ अध्यक्षहरूले, यो तपाईँहरूको लागि पनि, तपाईँहरूको व्यक्तित्वको लागि पनि सुहाउने कुरा चाहिँ होइन। तरिकाहरूप्रति पार्टी प्रणालीहरूलाई जुन ढङ्गले व्यवस्था गरिँदैछ त्यस कुराप्रति तपाईँहरूको गम्भीर ध्यान आकर्षण होस् अध्यक्षहरूको भनेर म भन्न चाहन्छु।
एकताको एक वर्षसम्म पनि मातहतका कमिटी एकीकृत नहुँदा पार्टीलाई क्षति पुगेको नेताहरू बताउँछन्। पार्टीको विधानमा उल्लेख थुप्रै कमिटी बन्न नसक्दा नेता कार्यकर्ता भूमिका भिन्छन्। पार्टी नेतृत्व समान सहभागिता र पारदर्शितामा चुकेको आरोप छ।
अब यसमा मेरो के छ भने पार्टी एकीकरणको कामलाई टुङ्ग्याउने प्रक्रिया जुन अवलम्बन गरिरहेको छ त्यो प्रक्रियाप्रति मेरो गम्भीर विमति छ। एउटा लोकतान्त्रिक पार्टीमा पारदर्शिता, सहभागिताको सिद्धान्त जुन बाटोबाट जानुपर्थ्यो त्यसरी भइरहेको छैन। यो काम अवश्य पनि सचिवालय, केन्द्रीय सचिवालय जो 9 जना नेताहरू सिनियर नेताको छ त्यो सचिवालयले होमवर्क गर्ने हो।
शीर्ष नेतृत्व पार्टीको काम कारबाहीमा केन्द्रित नहुँदा एकताले अन्तिम रूप लिन सकस बनेको थियो। शुक्रबार मदन आश्रित स्मृति दिवस तथा पार्टी एकता घोषणा दिवस पारेर जनवर्गीय संगठन र पोलिट ब्युरो घोषणा तयारी भइरहँदा केही नेताहरूमा देखिएको असन्तुष्टिको संकेत हो। आन्तरिक छलफल र गृह कार्यमा शीर्ष नेतृत्वले अझै प्रशस्त मेहनत गर्नैपर्छ। क्यामेरामा जेपी श्रेष्ठका साथ कान्ति नेउपाने, काठमाडौँ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले सार्वजनिक संस्थानहरूलाई सुदृढ बनाउने गरी काम गर्न सम्बन्धित निकायका कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। मन्त्री विष्टले पेशागत मर्यादाको ख्याल राखेर आफ्ना गतिविधिलाई अघि बढाउन पनि कर्मचारीहरूलाई सचेत गराउनुभयो। सार्वजनिक संस्था कर्मचारी संगठन नेपालको 30औं स्थापना दिवसको अवसर पारेर आज काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री विष्टले सार्वजनिक संस्थानहरूलाई नाफामा लैजाने गरी पारदर्शिताका साथ काम गर्न सम्बन्धित निकायका कर्मचारीहरूको ध्यानाकर्षण गराउनुभयो।
सुदृढ बनाउनको लागि, नाफामा लैजानको लागि यसका हरेक कामहरूलाई चुस्त, दुरुस्त, पारदर्शी, छरितो बनाउनको लागि यहाँहरूले गम्भीरता साथ भूमिका खेल्नुहुनेछ। हामी प्रत्येकको योगदानले आफूले काम गर्ने संस्थाहरू अझ धेरै सबल बनेर जानेछन् भन्ने सन्दर्भमा यहाँको गम्भीरता साथ ध्यान जाओस्, म यो अपेक्षा राख्न चाहन्छु।
मन्त्री विष्टले कर्मचारीहरूको तलब सहितको सेवा सुविधा वृद्धि गर्न सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो। नेपाली कंग्रेसका नेता गगन थापाले संघीयता कार्यान्वयन गर्न सरकार असफल भएको आरोप लगाउनु भएको छ। नेता थापाले प्रधानमन्त्री केपी ओलीलाई संघीयता विरोधीको संज्ञा समेत दिनुभएको छ। सुर्खेतमा नेता तथा कार्यकर्ता भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै थापाले संघीयताप्रति प्रधानमन्त्रीको रुचि नभएको दावी समेत गर्नुभयो। थापाले चित्रबहादुर केसीलाई नेपालमा संघीयता चल्दैन भन्ने हक भएको तर प्रधानमन्त्रीलाई त्यो हक नभएको बताउनुभयो। स्थानीय सरकारलाई अधिकारविहीन बनाइएको पनि जिकिर गर्दै थापाले केन्द्र सरकारसँग प्रदेशका मुख्यमन्त्री लाचार बनेको टिप्पणी गर्नुभयो।
राजधानी काठमाडौँमा बुधबार राति एक युवतीमाथि एसिड प्रहार भएको छ। कालो पुलमा आमा र बहिनीसँग बस्दै आएकी जेनी खड्कामाथि एसिड प्रहार भएको हो।
अनुहार, छाती र हातमा एसिड परी घाइते जेनीको किर्तिपुर अस्पतालमा उपचार भइरहेको छ। उनको अवस्था स्थिर रहेको चिकित्सकले जानकारी दिएका छन्।
एउटा पहिलो कुरा पर्सेन्टेज हुन्छ होइन, हाम्रो 10% उहाँको चाहिँ लगभग 9-10% छ। पर्सेन्टेज धेरै चाहिँ होइन, तर जुन एसिड बर्न हो, जुन प्रक्रिया हो, त्यो प्रक्रिया चाहिँ अलिकति तपाईँको चाहिँ अलिकति डरलाग्दो किसिमको छ। त्यसले चाहिँ हामीले चाहिँ तुरुन्तै अहिले तत्कालै अहिले चाहिँ वार्डमा सारे तापनि उहाँ चाहिँ खतरामुक्त चाहिँ हुनुहुन्न है। हामीले चाहिँ हेर्दैछौँ, आज पऱ्यो भने आज चाहिँ आइसियुमा सिफ्ट गर्न सक्छौँ हामीले।
5 वर्षअघि जेनी र काभ्रे देउरालीका विष्णुको प्रेम विवाह भएको थियो। जेनी विष्णुको दोस्रो श्रीमती भएको रहस्य खुलेसँगै पारिवारिक किचलो उत्कर्षमा पुगेको थियो। 2 वर्ष अघिदेखि जेनी छोरालाई लिएर आमासँग कालो पुलमा बस्दै आएकी थिइन्। जेनीलाई उनकै श्रीमान विष्णु भुजेलले एसिड प्रहार गरेका हुन्। एसिड प्रहार गर्ने भुजेललाई प्रहरीले पक्राउ गरेको छ। योजना नै बनाएर विष्णुले एसिड प्रहार गरेको प्रहरीको दावी छ।
उनीहरूको आपसी सम्बन्ध चाहिँ खराब भइसकेपछि बदला स्वरूप चाहिँ श्रीमानले चाहिँ योजनाबद्ध तरिकाले चाहिँ निजलाई चाहिँ एसिड प्रहार गरेको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ।
एसिड प्रहार गर्नेलाई कसुर हेरी 5 देखि 8 वर्षसम्मको कैद र क्षति भएको अङ्ग अनुसार थप कारबाही हुने कानुनी प्रावधान छ।
आगामी आर्थिक वर्षको बजेट मार्फत सबैले सरकारद्वारा अभिभावकत्व खोजेका छन्। देशभर 2/3 सरकारप्रति जनताको आकांक्षा धेरै रहेको भन्दै परिणाममुखी बजेट ल्याउन संघीय सरकारलाई सुझाव दिएका छन्।
बिहिबार जनता टेलिभिजनको लोकप्रिय कार्यक्रम खुल्ला मञ्चले स्थानीय निकाय, प्रदेश सरकार, सङ्घीय सरकार, राष्ट्रिय योजना आयोग, कर्मचारी तन्त्रका प्रतिनिधि, प्रतिपक्षी दलका प्रतिनिधि, निजी क्षेत्रका प्रतिनिधि, अर्थविद लगायत सरोकार पक्षलाई समेटेर प्री बजेट छलफल कार्यक्रम गरेको छ। कार्यक्रममा बजेटप्रति सबै क्षेत्रको आकांक्षा धेरै रहेको भन्दै कार्यान्वयनमा लैजान सक्ने बजेट ल्याउनु पर्नेमा विज्ञहरूले सुझाव दिएका छन्। सहभागीहरूले पुँजीगत खर्च समयमै खर्च नहुने, पञ्चायतकालदेखिको रोग अहिलेसम्म जारी रहेको भन्दै कार्यान्वयनमा लैजाने वातावरण सिर्जना गर्न सरकारलाई सुझाएका हुन्।
विगतको अवस्था के थियो र किन आयो त, यो पूर्वाधारहरू तयार गर्नुपर्ने। हेर्नुहोस् है, एकातिर आवश्यकता हाम्रो सारा चिज। अब आकाङ्क्षा ठुलो छ, हेर्नुहोस् है।
नेपालमा 10वटा अन्तर्राष्ट्रिय विमानस्थल बनोस्, असाध्यै राम्रो छ। तर त्यो सबै आएर हामीले गर्ने के त? 50 लाख टुरिस्टै मात्र ल्याउने हो भने ठिकै छ। रेल आएर उताबाट रेल भोरि सामान आउने, यताबाट के जाने? खै त उद्योगमा इन्भेस्टमेन्ट?
अहिले संविधानमा तोकिएको अधिकार सूचीले काम गरेन, बडो विडम्बना हो। म सरकारलाई के ध्यानाकर्षण गराउन चाहन्छु भने अभिभावकत्व खोजिरहेको छ सबै क्षेत्रले। प्रकारान्तरले हामी प्रतिपक्षले पनि अभिभावकत्व खोजिरहेका छौँ।
कार्यक्रममा सरकारका प्रतिनिधिले पूर्ण प्रतिबद्ध भएर सङ्घीयतालाई कार्यान्वयन गर्ने हिसाबले बजेट मार्फत जनताको विषयमा सम्बोधन गर्न लागि पर्ने धारणा राखेका छन्।
सरकार चाहिँ पूर्ण प्रतिबद्ध भएर सङ्घीयता कार्यान्वयन, बजेटको कार्यान्वयन, यो देशको निर्माणको लागि हिजो प्रतिबद्धता जाहेर गरिएका र संविधानले बोलेका र हिजोका घोषणापत्रमा बोलिएका विषयहरू लगायतका कामहरूमा लागेको हामीले महसुस गर्छौँ।
समस्या छैन भन्ने होइन, समाधान गर्दै पनि अगाडि बढ्दैछौँ।
कार्यक्रममा सहभागीहरूले प्रत्येक वर्ष आउने सरकारी दस्तावेज बजेट कार्यान्वयनमा जोड दिन सङ्घीय सरकारलाई आग्रह गरेका थिए। क्यामेरा ब्युरोका साथ हरिशरण नेउपाने, काठमाडौँ।
यसैबीच बजेटबारे जनता टेलिभिजनले आज गरेको कार्यक्रमका सहभागीलाई हामीले सोधेका छौँ, आगामी बजेट कस्तो आउनुपर्छ? हेरौँ उहाँहरूको धारणा जनताको अभिव्यक्तिमा।
कमी कमजोरीहरू रहेको र बजेट संशोधन गरिएको थियो र त्यसको घोषणा भइसकेपछि र सार्वजनिक भइसकेपछि बाहिर व्यापक मात्रामा टीका टिप्पणीहरू भइरहेछन्। जस्तै पुँजीगत खर्च किन हुन सकेन सबभन्दा प्रमुख विषय रह्यो। अनि व्यापार घाटा घटाउनको लागि प्रयास किन भएन, त्यस सम्बन्धमा पनि धेरै प्रश्नहरू उठे। जस्तै हाम्रो जाने चालु खाता घाटा निकै ठुलो मात्रामा बढेर गइरहेछ, त्यसलाई किन सम्बोधन भएन, देशभरि निर्माण विकासका कामहरूमा शिथिलता आयो।
यो पञ्चायतकालदेखिको प्रवृत्तिबाट हामी बाहिर मुक्त हुन सकेकै छैनौँ। एउटा कुरा यो हो, पूर्वाधार विकासका कार्यक्रमहरूमा रहेका विकास बजेटहरू खर्च नहुनु एउटा तथ्य त्यो हो।
स्वायत्त सम्बन्धी कानुन दिइयो, त्यो कानुनबाट चल्दा जुन आजादी त्यति बेला जुन महसुस गरेका थियौँ हामीले काम गर्न, जुन एउटा स्वतन्त्रता हामीले महसुस गरेका थियौँ, अहिले के छ भने गाउँ गाउँमा सिंहदरबार पुग्यो भनिया छ, दरबार यहीँ अड्किया छ, सिंह त्यहाँ पुगेको छ र सिंह चाहिँ गएर हान्ने काम मात्रै गरेको छ।
बनी बनाऊ रेडिमेड सूत्र त छँदैछ, त्यो सूत्रमा बजेट ल्याउने कुरा धेरै ठुलो कुरा पनि होइन, तर चाहिँ यो कर्मकाण्डी रूपमा चाहिँ बजेट ल्याउने कुरा पनि ठुलो होइन। हामीले एउटा बिग पुस के गर्न सक्छौँ?
सर्भिस डेलिभरीसित रिलेटेड र सामान्यतः स्थानीय स्तरका आयोजनाहरूमा यो स्थानीय सरकारले गर्ने यो संविधानको चाहिँ मूल मर्म भावना छ। त्यसलाई हामीले चाहिँ अहिले हामी हिजोको एक किसिमको लिगासीबाट चाहिँ माथि उठ्न नसकेको कारणले त्यसलाई आत्मसात गरेका छैनौँ र आफ्नो कार्यक्षेत्रलाई आफ्नो इम्पायरलाई बिल्डिङ गर्न खोज्ने खालको चाहिँ मानसिकता छ भन्ने अभिव्यक्तिहरू आए। हुन पनि त्यो एक किसिमले स्वाभाविक हो।
सार्वजनिक शिक्षा सुधारका लागि कैयन प्रयासहरू भए र ती प्रयासहरू अझै पनि जारी नै छन्। तर शिक्षाको अवस्था भने सोचे जस्तो उपलब्धिमूलक हुन सकेको छैन। शिक्षामा सबैको पहुँच पुर्याउन सरकारले अभियान नै चलाएको छ, तर समस्या भने उस्तै छ।
आमा बोल्ने भाषामा आमा भन्न पाइन्न, बाबा आमा मलाई त्यस्तो स्कुल चाहिन्न।
सार्वजनिक शिक्षामा सबैको पहुँच भन्ने विषयमा निरन्तर बहस चलिरहेको छ। सरकारले धेरै खर्च गरेर अभियान नै सञ्चालन गर्यो, तर पनि अझै कैयौँ बालबालिका शिक्षाबाट वञ्चित छन्। कतिपय बालबालिका बीचमै पढाइ छोड्न बाध्य छन्। सरकार यस्ता समस्या समाधानतर्फ उन्मुख हुन सकेको देखिँदैन। ठूला ठूला अभियान लिएर साक्षरताको नारा अघि सारिरहँदा विद्यालयमा बालबालिका कसरी टिकाउने भन्नेतर्फ ध्यान केन्द्रित हुन सकेको छैन।
हमल के समुदाय में बड़वार लड़की के स्कूल में पढ़े वाला चीज के गलत रूप में लेवे नाते हमार पढ़ाई भी हमार घर परिवार छर छिमेक के नजर में धीरे धीरे वो गलत हो चल गए। और जब हम 8 क्लास में पुगेन तो हमार घर परिवार में हमार शादी के बाद के भी चर्चा चले लागल। हमार पढ़ाई लागल कि अधूरा ही रह जाई, हमार सपना पूरा ही ना हो पाई, जैसन हमें एकदम अच्छा नहीं लगा।
अझै पनि तराईका अधिकांश बालिकाहरू शिक्षाबाट वञ्चित छन्। बालविवाह, लैङ्गिक विभेद, महिनावारीको समस्या, विद्यालय हाताभित्र छात्रहरूले गर्ने व्यवहार, शौचालयको अभाव जस्ता कुराहरूले विद्यालय शिक्षालाई निरन्तरता दिन सकिरहेका छैनन्। बालिका शिक्षालाई जोड दिँदै प्रदेश 2 सरकारले बेटी बचाओ बेटी पढाओ अभियान अघि सारे पनि प्रभावकारी कार्यान्वयन भने हुन सकेको देखिँदैन। क्यामेरामा दीपक दुलालका साथ नम्रता बानिया, काठमाडौँ।
सार्वजनिक संस्था कर्मचारी संगठन नेपालद्वारा आयोजित हाजिरी जवाफ प्रतियोगितामा नेपाल उड्डयन प्राधिकरण प्रथम भएको छ। चार चरणमा सम्पन्न प्रतियोगितामा प्रथम नेपाल उड्डयन प्राधिकरण, द्वितीय नेपाल उपत्यका खानेपानी लिमिटेड र तृतीय सीटीबीटी भएको हो। हाजिरी जवाफमा प्रथमले 10,000, द्वितीयले 8,000 र तृतीयलाई 6,000 नगदसहित प्रमाणपत्र वितरण गरिएको छ। कर्मचारी संगठनको 30औं स्थापना दिवसमा आयोजित हाजिरी जवाफ प्रतियोगितामा 20 बढी कर्मचारी संगठनहरू सहभागी भएका थिए। भक्तपुरको शहीद धर्मभक्त राष्ट्रिय मानव अङ्ग प्रत्यारोपण केन्द्रका नर्सहरू एक हप्तादेखि धरना र अनसनमा बस्दा अस्पतालको सेवा प्रभावित भएको छ। मानव अङ्ग प्रत्यारोपण केन्द्रका स्टाफ नर्स डिक्की शेर्पाको नेतृत्वमा नर्सहरू अनसनमा बसेका हुन्। अस्पताल प्रशासनले काम र अनुभव भन्दा नजिकका नातेदार र आफन्तलाई भर्ना गर्ने भर्ती केन्द्र बनाएको भन्दै नर्सहरू आन्दोलनमा उत्रिएका हुन्।
अहिले मेरो माग भनेर भन्दाखेरि चाहिँ खास गरी एचओटिसीमा चाहिँ हामीले 7 वर्षदेखि 3 महिने करारमा कन्टिन्यू काम गरिरहेका छौँ र हाल पहिला हामी आफैले लोकसेवा मागेका हौँ, हामीलाई थाहै गर्नुपर्छ भनेर। तर हस्पिटलले चाहिँ एउटा आफ्नो स्टाफको लागि होइन अनि हस्पिटलको लागि केही नसोचिकन एउटा थाहै खोलिदिनु भयो, एउटा लोकसेवा चाहिँ निकालिदिनु भयो, जसमा चाहिँ हाम्रो प्राविधिकलाई मात्र खोलेर माथि प्रशासन र तललाई चाहिँ खोल्नु भएन। र यसको चाहिँ म घोर अब विरोध गर्छु, किनभनेदेखि लोकसेवा थाहै हुने भनेको सबैको हक अधिकारको कुरा हो।
आन्दोलनरत नर्सहरूले शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रका निर्देशक डाक्टर पुकार चन्द्र श्रेष्ठलाई आफ्ना मागहरू तत्काल पूरा गर्न ज्ञापन पत्र पनि बुझाएका छन्। माग पूरा नभएसम्म आन्दोलनका कार्यक्रम स्थगित नहुने नेपाल नर्सिङ संघकी अध्यक्ष तारा नेपालले बताउनुभयो। निरन्तरको धरना र अनसनका कारण डायलिसिसका बिरामी मर्कामा परेका छन्। नर्सहरूले भने सरकार आफ्ना मागप्रति उदासीन भएको आरोप लगाउँदै आएका छन्।
रूपन्देहीको सालझण्डीदेखि बागलुङको ढोरपाटन सडक समयमा निर्माण सम्पन्न नभएको भन्दै स्थानीय आक्रोशित भएका छन्। ठेकेदार कम्पनीले 2 वर्षमा सक्नुपर्ने काम 4 वर्षसम्म नगरेको भन्दै स्थानीयवासी आक्रोशित बनेका हुन्। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत रहेको सालझण्डी ढोरपाटन खण्डको सालझण्डी ढुङ्ग्रे खोला सडक निर्माणको काम रोकिएको छ। सालझण्डीदेखि ढुङ्ग्रे खोलासम्मको कुल 17 किलोमिटर सडक मध्ये 5.5 किलोमिटरमा कालो पत्रे भए पनि बाँकी सडक निर्माणको काम रोकिएको हो। दैनिक सयौंको संख्यामा सवारी साधन गुड्ने सडकमा धुलो र हिलोले हैरान पारेपछि स्थानीयहरूले ठेकेदार कम्पनीमाथि कारवाहीको माग गरेका छन्।
17 किलोमिटर मात्र उक्त खण्डमा ग्राभेल बिछाउनको निम्ति सम्झौता गरिएको थियो। आधीभन्दा बढी चाहिँ यो काम भएको छैन। नहुनुमा अब यो सरकार हो या ठेकेदार के हो, यो हामी यहाँका स्थानीयवासीहरूलाई साह्रै गाह्रो भएको छ।
2072 सालमा बीटी जयबाबा जेभी कन्स्ट्रक्सन प्राली साँखुले निर्माणको जिम्मा लिएको थियो। 17 किलोमिटर मध्ये करिब 8 किलोमिटर निर्माणको ठेक्का पाएको कम्पनीले 4 वर्षसम्ममा पनि ग्राभेल गरेको छैन। हाल ठेकेदार कम्पनीले सडक अलपत्र पारेर फर्की।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
अन्तर्राष्ट्रिय क्वालिटीको होङ्शी सिमेन्ट, शक्तिको प्रतीक।
एनआईसी एसिया बैंकको चमत्कारी खाताहरू।
आजै गएर आफ्नो र आफ्नो पुरै परिवारको खाता खोलिहाल।
सरकारले नेपालमा लगानी बढाउन भारतीय लगानीकर्तालाई आग्रह गरेको छ। नेपालमा लगानीको उपयुक्त अवसर रहेको भन्दै सरकारले लगानी सुरक्षा र प्रतिफलको ग्यारेन्टी दिने समेत बताएको छ।
नेपाल भारत फ्रेन्चाइज इन्भेस्टमेन्ट एक्सपोको उद्घाटन गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले भारतीय लगानीकर्तालाई नेपालमा लगानी बढाउन आग्रह गर्नुभएको छ। सरकारले लगानी सुरक्षा र प्रतिफलको ग्यारेन्टी गर्ने भन्दै अर्थमन्त्री खतिवड़ाले लगानीका लागि सहज पार्ने कानुन निर्माणको काम समेत अन्तिम चरणमा पुगेको बताउनुभयो।
We have to protect the franchises, and this is where the government is ready to work with the private sector. Your suggestions would be most welcome to see that that IP Act really works.
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघकी अध्यक्ष भवानी राणाले नेपाल लगानीको उपयुक्त गन्तव्य भएको बताउनुभयो। अध्यक्ष राणाले अहिले नेपालमा लगानीको उपयुक्त अवसर भएकाले लगानी विस्तार गर्न भारतीय लगानीकर्तालाई आग्रह गर्नुभयो।
Now Nepal has a stable government, which is a very strong historical two-third majority government, which is headed by our Right Honorable Prime Minister, Mr. KP Sharma Oli. And this government has only one agenda, that is prosperous Nepal and happy Nepali for economic development. So I think this is the right time we are having these kind of programs also.
त्यस्तै नेपालका लागि भारतीय राजदूत मन्जीव सिंह पुरीले दुई देशबीचको सम्बन्ध प्रगाढ बनाउन नेपालमा फ्रेन्चाइज विस्तार गर्न प्रतिबद्ध रहेको बताउनुभयो।
I was also very happy that over a dozen conversations are taking place about such franchisee arrangements here in Nepal. This, sir, is what I believe is the power of the young people, the young mind, the young creativity, and the young innovator. And I'm very happy that we are here in plenty and that we are also doing the opposite end of it.
एक्सपोमा B2B छलफल समेत भएको छ। क्यामेरामा साजन थापाका साथ हरिशरण नेउपाने, काठमाडौँ।
एनएमबी ब्याङ्क र ओम डेभलपमेन्ट बीच मर्जरका लागि सम्झौता पत्रमा हस्ताक्षर भएको छ। आज ओम डेभलपमेन्ट ब्याङ्क एनएमबी ब्याङ्कमा गाभिने सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सम्झौता पत्रमा एनएमबी ब्याङ्कका सञ्चालक प्रदीप राज पाण्डे र ओम डेभलपमेन्ट ब्याङ्कका सञ्चालक योगेन्द्र लाल प्रधानले हस्ताक्षर गर्नुभएको हो। सम्झौतापछि ब्याङ्कको नाम एनएमबी ब्याङ्क लिमिटेड नै रहनेछ। मर्जर पश्चात ब्याङ्कको 163 शाखा, 5वटा एक्सटेन्सन काउन्टर र एटिएमहरूको सञ्जाल 120 पुग्नेछ।
अब खेलकुद समाचार।
खेलकुद समाचारका साथमा
माउन्टेन ड्यू, रिस्क उठा, नाम बना।
नेपाल क्रिकेट संघ क्यानका वरिष्ठ उपाध्यक्ष विनोद मैनालीको सदस्यता खारेज नगर्न सर्वोच्च अदालतले विपक्षीका नाममा कारण देखाउ आदेश दिएको छ। सर्वोच्च अदालतका न्यायाधीश टंक भुक्तानको एकल इजलासले बुधबार उक्त आदेश दिएको हो। आदेशमा निवेदकलाई साधारण सदस्यबाट हटाउँदा संघको विधान बमोजिम स्पष्टीकरण पेश गर्ने मौका समेत नदिइएको भन्ने निवेदकको जिकिर देखिएको अदालतको ठहर छ। क्यानको निर्वाचन गर्न गठित स्वतन्त्र समितिले पेशकी फर्स्यौट नगर्ने सदस्यहरूले आगामी निर्वाचनमा उम्मेदवारी दिन नपाउने नियम बनाउँदै उनीहरूको सदस्यता खारेज गरेको थियो। लामो समयदेखि विवादको भुमरीमा फसेको नेपाली क्रिकेटको सर्वोच्च निकाय क्यानलाई अन्तर्राष्ट्रिय क्रिकेट परिषदले 3 वर्ष अघि निलम्बन गरेको थियो।
समाचारको अन्त्यमा आजको डायरी।
नेपाल कम्युनिस्ट पार्टी नेकपाले जनवर्गीय संगठनको एकीकरण टुङ्गो लगाएको छ। सचिवालय बैठकले अनेरा सोबिउको अध्यक्षमा एन महर, युवा संगठनका अध्यक्षमा रामप्रसाद सापकोटा दीपशिखा, महिला संगठनको अध्यक्षमा अमृता थापा मगर, प्रेस संगठनको अध्यक्षमा महेश्वर दाहाल, बुद्धिजीवी संगठनमा डाक्टर दिनेश चन्द्र देवकोटा र मजदुरको अध्यक्षमा विनोद श्रेष्ठलाई चयन गरेको छ। जनता टेलिभिजनको लोकप्रिय कार्यक्रम खुला मञ्चले आज स्थानीय निकाय, प्रदेश सरकार, सङ्घीय सरकार, राष्ट्रिय योजना आयोग, कर्मचारी तन्त्रका प्रतिनिधि, प्रतिपक्षी दलका प्रतिनिधि, निजी क्षेत्रका प्रतिनिधि, अर्थवेद लगायत सरोकार पक्षलाई समेटेर प्री बजेट छलफल गरेको छ। कार्यक्रममा बजेटप्रति सबै क्षेत्रको आकांक्षा धेरै रहेको भन्दै कार्यान्वयनमा लैजान सक्ने बजेट ल्याउनु पर्नेमा विज्ञहरूले सुझाव दिए। शिक्षाविदहरूले उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न सरकारसँग माग गरेका छन्। शिक्षाविद मनप्रसाद वाग्लेले सार्वजनिक विद्यालयको शिक्षाको गुणस्तर वृद्धि गर्ने हो भने सरकारले तत्काल उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने माग गर्नुभयो। अर्का शिक्षाविद केदार भक्त माथेमाले शिक्षक नियुक्तिमा राजनीति नगर्न सरकारलाई सचेत गराउनुभयो।
नेपाल क्रिकेट संघ क्यानका वरिष्ठ उपाध्यक्ष विनोद मैनालीको सदस्यता खारेज नगर्न सर्वोच्च अदालतले विपक्षीका नाममा कारण देखाउ आदेश जारी गरेको छ। आदेशमा निवेदकलाई साधारण सदस्यबाट हटाउँदा संघको विधान बमोजिम स्पष्टीकरण पेश गर्ने मौका समेत नदिएको भन्ने निवेदकको जिकिर देखिएको अदालतको ठहर छ। अस्ट्रेलियाका पूर्व प्रधानमन्त्री बब हकको 79 वर्षको उमेरमा बिहिबार निधन भएको छ। उनी लेबर पार्टीका तर्फबाट 3 कार्यकाल अस्ट्रेलियाको प्रधानमन्त्री भएका थिए। हकको परिवारले विज्ञप्ति निकालेर उनको घरमै मृत्यु भएको जनाएको छ। हक सन् 1983 देखि 1991सम्म अस्ट्रेलियाका प्रधानमन्त्री भएका थिए।
हवस् त जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।